आज रातको 12 बजेर 22 मिनट गएको छ। स्विटी अब कहाँ सुत्छ? स्विटी तिमी कहाँ सुत्नुपर्छ? जाऊ भित्र, तिम्रो ओछ्यानमा जाऊ स्विटी, लु जाऊ, जाउँ, आइ आइ जाउँ स्विटी, जाउँ ओछ्यानमा आऊ, तिम्रो ओछ्यानमा हिँड न त, लु जाउँ। स्विटी आफ्नो ओछ्यानमा जान्छ, ल हिँड, तिम्रो ओछ्यानमा हिँड न, ओछ्यानमा। ल ल, स्विटीको ओछ्यान यहाँ छ। स्विटीलाई नि चिसो लागेको छ, आज दिनभरि भात खाएन हो। यहाँ पानीको बोतल छ, अब यो पानीको बोतल भुँडीमा सेकिदिन्छु। ल खै नानी, आया भएको छ स्विटीलाई। के हो के हो, कसरी चाहिँ बचाउनु हौ स्विटी तिमीलाई? हँ, आज खानै खाँदैन स्विटीले। यी हेर्नुहोस् त, यी हिजो खायो, अस्ति खायो, 6 दिन मजाले खायो, 3 टाइम। यहाँ दुध छ, यहाँ सिटामोल छ हालेको, अनि यो चाहिँ कलेजी भात दाल मिक्सचरमा पिसिदिएको, खाँदैन अरे हो। अनि के गर्नु, जहिले तहिले बिमारी बिमारी बिमारी। म काम गर्नु कि स्विटीलाई स्याहार्नु कि? अब राति यतिखेर भइसक्यो, बेलुकाको 12 बजेर 24 मिनट गइसकेको छ। अब स्विटी यस्तो छ हो, यहाँबाट चिसो पनि आउँछ होला। स्विटी चाहिँ यो मच्छरदानीभित्र सुतेको छ। अनि हिजो बेलुका चाहिँ यो मच्छरदानी लगाएको थिएन, अन्त यो बाहिर भुइँमा सुतेछ कि, अन्त यसलाई ज्वरो आएर आज दिनभरि खाएन खाना। अन्त यो चाहिँ जर्मनमा बस्ने भन्छ है, खै के गर्नु, पिरोलो मात्रै। अब खाना नखाइदिएपछि होइन, अलिअलि खाना खाँदै थियो, अब खानै नखाएपछि गङ्ग्राङ गुङ्ग्रुङ गर्छ। अन्त यो मच्छरदानीले चाहिँ एउटा अनुशासन पनि बताउँदो रहेछ। यो मच्छरदानी छ भने चाहिँ बाहिर निस्किँदैन कि, यो मच्छरदानीले उसलाई अनुशासनमा राखेको देखाउँछ। अन्त यिनीहरू चाहिँ आज्ञा पालन चाहिँ आज्ञा पालनै हो, तर अलिकति के भने अघि बिरामी नुहाइदियो भने पनि अघि ज्वरो आइहाल्छ। नुहाइदिनु बित्तिकै तातोमा राख्नु पर्यो कि सिटामोल खुवाउनु पर्यो हो। अन्त त्यस्तो क्या, आज एक दिन बिमारी भयो भने अर्को दिन निको हुन्छ, अर्को दिन निको भयो भने अर्को दिन बिमारी हुन्छ। वाक्कै पो लाग्यो म त स्विटीदेखि पनि अब त है। हुन्छ, धन्यवाद।